नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज हामी के को बारेमा कुरा गर्ने हो भन्दा आफूसँग भएको क्यापिटल्सलाई हामीले कुन कुन ठाउँमा लगानी गर्दा त्यो क्यापिटल चाहिँ ग्रो हुन्छ हैन। हामीले काम गर्नु परेन, हाम्रो भएको फन्डहरूलाई लगाइदिनु पर्यो, फन्ड्सहरूलाई हामीले कुनै ठाउँमा इन्भेस्ट गर्नु पर्यो। त्यो फन्डले हामीलाई के गरोस् त, फेरि हाम्रो वेल्थ गेन गरोस्, हाम्रो फन्ड के गरोस् त, पेड अप क्यापिटल के होस् त, गेन होस्। हामीले यो बारेमा आज हामी टपिक्समा कुरा गर्नेछौँ। फन्ड छ हामीसँग यत्तिकै परेको, लिक्विडिटी छ हामीसँग, त्यसले हामीले कता कतातिर हामीले इन्भेस्ट गर्दा ठिक छ। हाम्रो टाइम लगाउनु परेन, कुनै रेन्ट तिर्नु परेन, कुनैले आफ्नो फिजिकल्ली आफूले कुनै पनि ठाउँमा धाउनु परेन। त्यो प्यासिभ इन्कम जस्तै भनौँ, प्यासिभ इन्कम हामीले कसरी जेनेरेट गर्ने र त्यो प्यासिभ इन्कम चाहिँ क्यापिटलमा कसरी बढाउने भन्ने कुरोमा हामी कुरो गर्नेछौँ। अब सबैभन्दा कसरी हामीले प्यासिभ इन्कम बढाउन सकिन्छ, हाम्रो फन्डहरूलाई कतातिर हामीले इन्भेस्ट गऱ्यो भने त्यसले हामीलाई काम नगरे पनि त्यसले हामीलाई रिटर्न दिइराखेको छ। हाम्रो फन्ड छ, फन्ड हामीसँग 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जति छ आफूसँग फन्ड छ, त्यो हामीले कुनै ठाउँमा इन्भेस्ट गऱ्यौँ भने हामीले त्यसमा के होस् त, हामीलाई तिनले हाम्रो क्यापिटलमा चाहिँ बढिरहोस्, पैसा चाहिँ के गरोस् त आइरहोस्, आफूले काम गर्नु पऱ्यो। त्यसको लागि जस्तै हामीले कस्तो ठाउँमा लगानी गर्ने भन्ने लङ टर्मको कुरो हुन्छ। हामीले लङ टर्म गर्ने हो कि हामीले सर्ट टर्म गर्ने हो कि हैन। अब लङ टर्मको इन्भेस्ट गर्दा एकदमै राम्रो, किनभने यसमा हामीले कुनै पनि आफ्नो क्षमतालाई हामीले देखाउनै परेन। जस्तै अब लङ टर्म कस्तो ठाउँमा इन्भेस्ट गर्ने भन्दा सेयरहरूमा राम्रो दुई चारवटा कम्पनीको हैन, राम्रो दुई चारवटा कम्पनीको हामीले सेयर किनिदिने, सेयर किनेर राखिदिने हो भने आफूसँग भएको फन्डले सेयरहरू किनेर राखिदिने भने राम्रो कम्पनीको राम्रो डिभिडेन्ड दिने, राम्रो लाभांश दिने कम्पनीहरूको सेयर किनेर राखिदिने भने त्यसले लगातार हामीलाई के गर्छ त, डिभिडेन्ड दिइरहेको हुन्छ। हामीलाई डिभिडेन्ड के हुन्छ त, दिइरहेको हुन्छ। लङ टर्ममा डिभिडेन्ड दिन्छ, डिभिडेन्ड दियो भने यो हाम्रो के हुन्छ त, क्यापिटलमा हाम्रो पुँजीमा के हुन्छ त, थपिरहन्छ है। दुई चारवटा कम्पनीको के गरिदिने त, सेयर किनेर लगाएर राखिदिने। अब अर्को यसैको कुरो गर्ने हो भने हामीहरूले म्युचुअल फन्डहरूतिर लगाएर राखिदिने, इन्भेस्ट गरिदिने, राम्रो म्युचुअल फन्डहरूमा लगानी गरिदिने। यसमा एक्सपर्टहरू बसेको हुन्छ, एक्सपर्टहरूले आफै पैसाले इन्भेस्ट अरू ठाउँमा इन्भेस्ट गरेर अनि लगानीकर्तालाई के गर्छ त, रिटर्न दिने हो। यहाँ पनि राम्रो छ। अनि अर्को कुरा गर्ने हो भने हाम्रो लङ टर्मको एसआइपीहरू भयो, एसआइपीहरूमा इन्भेस्ट गर्न सकिन्छ। एसआइपीमा पनि के हुन्छ त, एक्सपर्टहरूले चलाउने हुनाले हाम्रो पुँजीलाई के गर्छ त, राम्रो तरिकाले गेन हुन्छ यसमा पनि। यस्तो कुराहरू हामीले अब आफूले टाइमै दिनु परेन, टाइम दिए पनि धेरै आफूले टाइमै दिनुपर्ने छैन। आफ्नो पुँजी छ, पुँजीलाई त्यत्तिकै राखेको छ, त्योभन्दा यसमा धेरै राम्रो के हुन्छ त, आफ्नो पुँजीलाई वृद्धि गर्न सजिलो हुन्छ। सेयरमा लगानी लगाइदिने, दुई चारवटा राम्रो कम्पनी किन्ने, म्युचुअल फन्डहरूमा, एसआइपीहरूमा, यस्तो क्षेत्रमा हामीले आफ्नो पुँजीलाई लगानी गरेर हामीले राम्रो नाफा कमाउन सकिन्छ। अब अरू त्यस्तै भनौँ, अरू त्यस्तै अब तपाईँहरूको केही रेन्टहरू हैन, हाउसिङ हाउसहरू किन्ने हैन, हाउसहरू अब बिल्डिङहरूमा, त्यसै गरी रियल इस्टेटहरूमा यो अलि चाहिँ माथिल्लो ऱ्याङ्क हो। आफूसँग अलि भने भन्दा पनि पुँजी राम्रो छ भनेपछि घरहरूमा लगानी गर्ने, रियल इस्टेट जग्गा जमिनहरूमा लगानी गर्ने। यसमा के हुन्छ भन्दा घरमा लगानी गर्दा हामीलाई यहाँबाट के हुन्छ, रेन्टहरू प्रदान हुन्छ है। पछि पछि आफ्नो घर छ, भाडामा दिएको छ भने भाडा आइरहेको हुन्छ, रेन्ट आयो, त्यसले पनि पुँजी वृद्धि भयो। रियल इस्टेटहरूमा अब विभिन्न ठाउँमा जग्गा जमिनहरू किन्यो है, एउटा मार्केट प्राइसमा किन्यो, मार्केट प्राइसमा किन्यो भने यसलाई 10 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म अब कतिसम्म होल्डिङ गर्न सकिन्छ त्यो अनुसारको राम्रो रिटर्न आउँछ। रियल इस्टेटहरूमा अब दिन प्रतिदिन बढिरहेको छ हैन, दिन प्रतिदिन बढिरहेको हुनाले यसमा इन्भेस्ट गर्ने हो भने 5, 10, 15 वर्षसम्म होल्डिङ गर्ने हो भने त्यसले लामो समयसम्म एकदमै राम्रो के गर्छ त, रिटर्न गर्न सकिन्छ। अब यिनीहरू भए लङ टर्मका नर्मल इक्जाम्पलहरू।
यसले आफ्नो प्यासिभ इन्कमहरूलाई के गर्छ त्यसले गेन गरिरहेको हुन्छ, हाम्रो लागि काम गरिरहेको हुन्छ। हामीले प्रत्यक्ष काम गर्नु परेन, हामीसँग पैसा थियो हामीले इन्भेस्ट गऱ्यौँ घरमा, घरले हामीले भाडा दिइरहेको हुन्छ, हामीले काम गर्नु परेन। जस्तै हामीले पैसा थियो हामीले रियल इस्टेटहरूमा हामीले इन्भेस्ट गऱ्यौँ, त्यसले पनि हामीले रेन्टको रूपमा लङ टर्ममा यसलाई सेल गर्दा एकदमै 2 गुणा 4 गुणा होइन, त्यसले डिफ्रेन्स त्यो तरिकाले डिफ्रेन्स तरिकाले रिटर्न दिइरहेको हुन्छ। यसमा पनि काम गर्नु परेन, हामीले इन्भेस्ट मात्रै गरिदिने होइन। त्यसै गरी अरूको सेयरहरू दुई चारवटा कम्पनीहरूको राम्रो कम्पनीहरूको सेयर लिएर हामीले राखिदियो भने त्यसले हामीलाई डिभिडेन्ड बोनसहरू दिन्छ, त्यसमा पनि के भयो राम्रो रिटर्न आयो आफ्नो पुँजी वृद्धिमा। अब सर्ट टर्मको कुरा गर्ने हो भने एउटा ट्रेडिङ हुन्छ। यो म नेपालभित्रको कुरा मात्रै गरिरहेको, नेपालभित्र हामीले के के कुराहरू पोसिबलहरू छन् त हामीले इन्भेस्टमेन्टको होइन, लङ टर्म इन्भेस्टमेन्टको कुरो, लङ टर्म सर्ट टर्म। अब सर्ट टर्ममा चाहिँ ट्रेडिङ गर्न सकिन्छ, सेयरहरू किनबेच गर्ने होइन, एक दिनमै किन्ने अर्को दिन बेचिहाल्ने, यसबाट अलिकति के हुन्छ आफूले नाफा नोक्सानी के हुन्छ त्यहाँबाट निक्लिन सकिन्छ। हरेक दिन किनबेच गर्ने सेयरहरू होइन, एभ्री डे यो सर्ट टर्म सेलिङ भयो, हामीसँग सर्ट टर्म इन्भेस्टमेन्ट भयो, सर्ट टर्म रिटर्न पनि राम्रो हुने भयो। त्यस्तै अब तपाईँहरूको अरू के हुन्छ, अब सेयरहरूमा लागिरहने, सेयरहरू किन्ने बेच्ने प्रत्येक दिन होइन, यस्तो कुराहरू भयो। अरू सर्ट टर्ममा तपाईँको भन्ने हो भने अब कुनै कामहरू हुन्छ है, यसमा हामीले सर्ट टर्म कुनै पनि प्रोडक्टलाई, कुनै पनि प्रोडक्ट छ भने हामीले त्यसलाई सेल गऱ्यौँ होइन, सेल गऱ्यौँ हामीले कुनै प्रोडक्टहरूलाई सेल गऱ्यौँ होइन, त्योबाट हामीले पनि राम्रो नाफा कमायौँ। एउटा प्राइसमा ल्याएको हुन्छ हामीले 100 रुपियाँ पर्ने कुनै कुराले हामीले 125मा बेच्यौँ भने हाम्रो के भयो, 25 रुपियाँ के भयो, प्रफिट भयो। यस्तो कुरोहरूमा चाहिँ हामीले एक्टिभली प्रायः जसो एक्टिभली प्रत्येक दिन हामीले अपडेट भइरहनु पर्ने हुन्छ होइन, प्रत्येक दिन अपडेट भइरहने त्यो हिसाबमा पनि हामीले के गर्न सक्छ, आफ्नो पुँजीलाई हामीले वृद्धि गर्न सकिन्छ। अब यस्तो आफूले हरेक कुराहरू अब अरू के ठाउँमा हामीले इन्भेस्ट गर्न सकिन्छ भने लङ टर्मको इन्भेस्ट भनेपछि हामीहरूले स्टडीहरूमा पनि इन्भेस्ट गर्न सकिन्छ। यसले अहिले सानो समयमा तपाईँलाई रिटर्न दिएको छैन भन्दा लामो समयमा तपाईँले के गर्छ त राम्रो के भन्छ त रिटर्न दिन्छ। अनि अरू तपाईँहरूको धेरै कुराहरू हुन्छ, जस्तै सोसल मिडियाहरू अहिले सबैभन्दा बढी मार्केटमा के छ त, सबैभन्दा बढी पुँजी के को छ सोसल मिडियाहरूको। अहिले तपाईँको गुगलको कुरो गर्ने हो भने अब $3 ट्रिलियन, ट्रिलियन भने त्यत्रो कम्पनी छ, फेसबुक त्यत्रो कम्पनी छ, युट्युब होइन, एउटा नेटवर्किङको काम पनि गर्न सकिन्छ। यसले पनि सर्ट टर्ममा दिएन भने हाम्रो त्यहाँभित्र के हुन्छ त भ्यालुएसन क्रिएट भइरहेको हुन्छ, त्यसले लामो समयमा तपाईँलाई के गर्छ त राम्रो रिटर्न दिन्छ। अब यस्तो कुराहरूमा भयो। अब आफूले इन्भेस्ट गर्ने कुराहरूलाई ढिलो गर्नु हुँदैन, आफूले गर्न सक्दैन भनेर चाहिँ कहिले पनि तपाईँहरू पछि नपर्नु होला। अब समाजहरूले के भन्ला, फलानुले के भन्ला, त्यस्तो टाइपको कुरा केही पनि नसोच्ने, आफूले एकदमै फोकस स्टडीमा, पहिला स्टडी गर्ने, त्यसपछि के गर्ने तपाईँहरूले इन्भेस्ट गर्ने। सानो सानो पुँजीले, सानो पुँजीबाट हुँदै हुँदैन भनेर सोच्दै हुँदैन, आज नहोला तर लङ टर्मसम्म के गर्छ तपाईँले राम्रो रिटर्न दिन्छ, तपाईँले राम्रो एक्सपिरियन्स दिन्छ होइन, एक्सपिरियन्स बढ्छ, रिटर्न आउँदै गऱ्यो भने त्यसपछि हामीले अरू अरू क्षेत्रमा पनि सानोदेखि ठुलो ठाउँमा के गर्नुपर्छ त हात हाल्दै जानुपर्छ र इन्भेस्ट गर्नुपर्छ। प्यासिभ इन्कम पनि कमाउनुपर्छ, एक्टिभ इन्कम पनि कमाउनुपर्छ। जब आफ्नो एक्टिभ इन्कमलाई प्यासिभ इन्कमले जित्न थाल्यो भने हामीले सधैँ के गर्नुपर्छ भन्दा प्यासिभ इन्कमतिर बढी फोकस गर्नुपर्छ। ल, यो सानो भिडियो थियो अपडेट। हस् त नमस्कार। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।